नमस्ते दर्शकवृन्द, फेरि पनि भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। बिचरा गरिब परिवारमा हुर्केकी छोरी भुन्टी धनी घरमा सुख पाउँछिन् कि भनेर भुन्टीको बाबा आमा यति धेरै खुसी भएका थिए। आखिर भूपेन्द्रको परिवार धनी भए पनि नराम्रो मनका संस्कारविहीन थिए भूपेन्द्रको परिवार। गलत आमा र बहिनीको कुरा मात्र सुन्न थालेको थियो भूपेन्द्रले। आखिर सुन्न पनि किन नसुनोस् र आफ्नै अफिसमा काम गर्ने केटीसँग मायाजालमा फसिसकेको थियो। यता भुन्टी पागल भई भनेर घृणा, एकदम घृणाको नजरले देख्न थालेको थियो भूपेन्द्रले। यता मायाजालमा पर्ने बित्तिकै त्यति नराम्रो घृणा गर्यो कि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई। त्यसैले यसलाई म पागल खान लान्छु, यसलाई घरमा राखेर हुँदैन भनेर पागल खान लान खोजिरहेको बेलामा टोकोले र टोकोलेको श्रीमती ठक्कै बहिनी भेट्न त्यहाँ आँगनमा टुप्लुक्क आइपुगेको हुन्छन् र बहिनीलाई कहाँ लगेको जैसा भनेर भन्दा यसलाई पागल खान लगेको भनेर भन्छ। पागल खान किन लगेको मेरो बहिनीलाई भन्दा यो पागललाई पागल खान नलगेर कहाँ लानु भनेर भनिरहेको हुन्छ भूपेन्द्रले। मेरो बहिनीले पागल खान तिमी लान पाउँदैनौ, मेरो बहिनीलाई म मेरै घरमा लान्छु, मलाई मेरो चेली कहिले पनि मलाई धेरै हुँदैन, मेरो बहिनीलाई मेरो घरमै लान्छु भनेर त्यहाँबाट लगेर हुन्छ। लैजाऊ यस्तो पागललाई, मेरो जीवनमा कहिले नफर्काइदेऊ, यसलाई लैजाऊ तिम्रै घरमा लगेर राख पाल भनेर भन्छ भूपेन्द्रले। टोकोलेले आफ्नो बहिनीले लिएर घरमा नलगेर ससुराली घरमा लगेर जान्छन्। ससुराली घरमा पनि सौतिनी सासू हुन्छन्। सौतिनी सासूले आफ्नो ज्वाइँ टोकोलेलाई देख्न सकेको हुँदैन। त्यसै बेला आफ्नो बहिनी लगेर जाँदा झन् आगो भएकी हुन्छन् सौतिनी सासू। त्यसैले सौतिनी सासूले भुन्टीलाई यस्तो पागललाई किन यहाँ ल्याएको, यसलाई त मलाई नै मार्छिन्, यो पागललाई यहाँ राख्ने काम छैन, यहाँबाट लगिहाल भतुवा ज्वाइँ भन्दै हेला गरिरहेको हुन्छ। अनि यो सहनु नसकेर टोकोलेले आफ्नो बहिनीलाई त्यहाँबाट बाहिर लाने विचार गर्छन् र एउटा चिठी लेख्छन्। आफ्नो टोकोलेको श्रीमतीलाई छोडिराखेको हुन्छ। अनि म अब कहिले आउँदिनँ, मलाई खोज्ने प्रयास कहिले नगर्नु है भनेर चिठी लेखिरहेछ। आखिर टोकोलेले आफ्नो बहिनी भुन्टीलाई कहाँ लगेर राखेको छन् होला र कसरी बसेका छन्, यो आउन बाँकी नै छ।